nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। आइतबार प्रकाशित सबैजसो राष्ट्रिय दैनिक पत्रिकाहरूले संयुक्त राष्ट्र संघका महासचिव बान की मुनको भनाइलाई मुख्य समाचार बनाएका छन्। कान्तिपुरका अनुसार माओवादी लडाकु समायोजन र पुनर्स्थापना शान्ति प्रक्रियाको मुख्य चुनौती भएको बानले बताउनु भएको छ। दुई दिने नेपाल भ्रमणको क्रममा उहाँले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्न सबै दलहरूलाई आग्रह गर्नुभयो। माओवादी मन्त्रीहरू सुटुक्क तिब्बतको खासामा गएको बारे पनि कान्तिपुरले प्राथमिकताका साथ समाचार छापेको छ। रक्षा मन्त्री रामबहादुर थापा, संचार मन्त्री कृष्णबहादुर महरा र केही माओवादी नेताहरू चिनिया दूतावासका अधिकारीका साथ तिब्बतको खासा पुगेर फर्कनु भएको छ। चिनिया दूतावासका सैनिक फाँटका उच्च अधिकारी लीको साथमा जानुभएका मन्त्रीहरूले खासामा एक रात बिताउनु भएको थियो। यता राष्ट्रपति डाक्टर रामवरण यादवले आफू सेरेमोनियल नभई संवैधानिक राष्ट्रपति भएको भनाइलाई पनि कान्तिपुरले महत्व दिएर छापेको छ। नयाँ पत्रिकाले राष्ट्रसंघका महासचिव बानसँग कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले गर्नुभएको गुनासोबारे मुख्य समाचार छापेको छ। उहाँले राष्ट्रसंघीय मिसन अनमिनको भूमिका पक्षपातपूर्ण भएको र माओवादीले शान्ति सम्झौता पालना नगरेको भन्दै गनगन गर्नुभएको थियो। अनमिनको म्याद थप्ने बारे सोद्धा भने कोइरालाले मुन्टो बटार्नु भएको समाचारमा उल्लेख छ। पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य घटेको बारे पनि नयाँ पत्रिकाले अर्को समाचार छापेको छ। समाचार अनुसार डिजेलको मूल्य 5 रुपैयाँ घटाएर 65, पेट्रोलको 5 रुपैयाँ घटाएर 90 र हवाई इन्धन प्रति किलो लिटर 100 अमेरिकी डलर घटाएर 1300 डलर कायम गरिएको छ। नेपाल समाचार पत्रले गाउँ विकास समितिका सचिवहरूले सामूहिक राजीनामा दिने वा निर्णायक आन्दोलनमा उत्रने योजना बनाउन थालेको भनी महत्वका साथ समाचार छापेको छ। हतियारधारी समूहको निशाना बन्न थालेपछि उनीहरूले सरकारसँग सुरक्षाको माग गर्दै आएका छन्। भक्तपुरका वनमाला समुदायले विभिन्न जात्रामा देवता बनेर नाच्नु पर्दा आफ्नो पढाइ बिग्रिएको गुनासो गरेका छन्। देवता बन्नु पर्दा देवगणका अधिकांश सदस्यको पढाइ अवरुद्ध भएको र घर व्यवहार लथालिङ्ग हुने गरेको सो गणका एक सदस्य दयाराम वनमालाले बताउनु भएको छ। हेलिकप्टरले अर्को हेलिकप्टर बोकेर ल्याएको फोटो सहित गोरखापत्रले महत्वका साथ समाचार छापेको छ। समाचार अनुसार अन्नपूर्ण आधार शिविरमा असार 15 गते आकस्मिक अवतरण गरिएको फिस्टेल एयरको हेलिकप्टर पोखरा ल्याइएको छ। काठमाडौँबाट आइतबार प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेप यति नै।
nepalnews.com.